तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
पोहोर परार लै दुत्या छुटिला, पोहोर परार लै दुत्या छुटी। छुटिला ऐल साल पन छुटिला, ऐल साल पन छुटी। छुटिला बेहाल छन् पराया देशला, बेहाल छन् पराया देश। देशला आँखा आँसु फुटिला, आँखा आँसु फुटी। मिलन बिछोड हन्याइ रैछला, मिलन बिछोड हन्याइ रैछ। रैछला मान्सका जीवनमा ला, मान्सका जीवनमा। वनमा ला सब तरङ्गी टिको लौन्याला, सब तरङ्गी टिको लौन्या। लौन्याला धोको रयो मनमा ला, धोको रयो मनमा। दादा आउन्या बाटो हेरीला, दादा आउन्या बाटो हेरी। हेरीला ओइलिनी फुलमाला ला, ओइलिनी फुलमाला। माला ला तामाला ओइलिनी बैनाला, तामाला ओइलिनी बैना। बैनाला यारी ताइ छन् गाला ला, यारी ताइ छन् गाला। बैना तेरी सोराइ लाग्दिला, बैना तेरी सोराइ लाग्दी। लाग्दिला यै दुत्याकी बेला ला, यै दुत्याकी बेला। बेला ला वर्ष वर्षै मै दुखीलाई ला, वर्ष वर्षै मै दुखीलाई। खिलाइला दैव गद्या हेला ला, दैव गद्या हेला। मायाको कोसेली लगैला, मायाको कोसेली लगै। लगैला छ मेरा हातमा ला, छ मेरा हातमा। तमाला सुइना यै टिको लौलो ला, सुइना यै टिको लौलो। लौलो ला दुत्याकी रातमा ला, दुत्याकी रातमा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज दुत्याको विशेष दिन, सब्बैले आफ्ना दिदी बहिनीबठे सप्तरंगी टीका रे फूलकी माला लाए हौ। भौत जसाका धेक्या फुटा फेसबुकतिर लै धेकिन्ना थ्या, टकटकाना फुटा फेसबुकमा राखेका, सब्बैले आनन्दसित देवालीलाई मनाए हौ भन्ने आशा विश्वास हमले गरिराख्यौं। सब्बैकी दुत्या निकी भयो रे सब्बैलाई दुत्याको शुभकामना लै दिन चाहनौ यो विशेष दिनमा। आज शनिबार हो, एकजना पौनासित ढोकाभीट गद्दे बसाइ हो। तसो भया हुनाले नवोदित डेउडा गायक रे सर्जक कैलाश साउद रङ्गीबाजसित आजकी बसाइमा हम ढोकाभीट गद्द्यौं। दुत्या विशेषमा भया हुनाले उनले दुत्या कसरी मनायो, के के गर्यो दुत्याका दिन, तै बारेमा लै कुरडीकानी गर्ला रे बाँकी गीत संगीतका बारेमा कुरडीकानी गर्ला। गीत संगीत क्षेत्रमा लागिर्यान, संघर्ष गद्दार्यान, गीत संगीत क्षेत्रमा केन केन गद्दु पडन्छ भन्ने उनीहरू सोच भया हुनाले यी क्षेत्रमा खुट्टा टेकबर अगाडि बढ्डार्यान। नयाँ प्रतिभालाई हमले समेटिराख्यौं आजकी बसाइमा। दुत्या विशेषमा रैबर कुरडीकानी गद्द्या रे बाँकी उनरा जीवन भोगाइका बारेमा कुरडीकानी गद्द्या सोच हमरो लै हो। कार्यक्रम सकिन्ज्यासम्म आज लै रेडियो सुणी साथ दिया भन्न चाहनौ। ब्यालो नगरीबर ढोकाभीटका दार उगाड्डौं विज्ञापन रे सन्देशबठे। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितिराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, आजकी निउति लै ढोकाभीटका दार उगाड्या विज्ञापन रे सन्देशबठे। आज एकजना पौनासित ढोकाभीट गद्दे बसाइ भया हुनाले नवोदित गायक रे सर्जक कैलाश साउद रङ्गीबाजलाई हमले ढोकाभीटमा न्युतेरका रूपमा ल्याइराख्यौं। आब ब्यालो नगरीबर उनलाई ढोकाभीटमा स्वागत गरिहाल्लौ। कैलाशजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
हजुर, धन्यवाद छ हजुरलाई लै।
धेरै धेरै धन्यवाद र नमस्कार गर्न चाहनौ सबैलाई। यति बेलाका बसाइमा सबैलाई नमस्कार गर्न चाहनौ।
तमलाई दुत्याको शुभकामना लै दिया।
हजुरलाई लै र यसै गरिबरे सेभेन स्टार रेडियो सुनिबरे, खोलिबरे बसिरहेका सबैलाई लै उनलाई लै बहुत बहुत शुभकामना मेरा तर्फबाट दिन चाहनौ।
आजको यो विशेष दिन, भाइटिकाको दिन, दुत्या विशेषमा छौँ कैलाशजी हम। दुत्या कसरी मनाया तमले आजका दिन?
दुत्या भणिबरे अब तसरी हाम्रातिर अब तसो हुन्छ, भाइटिका तिहार के क्या हुनान् तन सबै मिलाइबट हामीले जसले अब सुखदुःख भनौँ, आफ्नो एक भेटघाट कार्यक्रम दाजुभाइ दिदीबहिनी मिलिबरे यसो दुत्या मनाउने प्रयास गर्या, जो लै निकै भयो भन्नु पर्यो। ठिकै साल मनाए पो अहिलेसम्म।
आजकी दुत्या निकी भइरहेछ तमरी। मैले सोध्नु पड्ड्या खास कुरडी, तमरा दिदीबहिनी कति छन्?
मेरा दिदी बहिनी, एक दिदी एक बहिनी छन्, एक दाइ एक भाइ, मै बिच भनौँ भयो।
नढाँटीबर भणन्ज्या दिदीबहिनीलाई दक्षिणा कति दिया?
दक्षिणा अब खासै खोलिबर भन्नु अवस्था चाहिँ नाइ हुनु देख्या, कसैको लै। र खास अब जे होस् दिदीबहिनीले अब दाइ भाइ भनिबर सम्मान उनले फुलमाला चढायो, हामीले उही हिसाबले अगाडि चाहिँ उनलाई दक्षिणा, सक्दो दक्षिणा भनेको दक्षिणै हुन्छ। तै हिसाबले हामीले खुसी पार्ने हिसाबले उनलाई खुसी रहनु भनिबरे आशीर्वाद, साथै आशीर्वाद दिएलै, आशीर्वाद लिएलै, र जे होस् खुसीका साथ मनाए भन्नु पडन्छ सर।
पक्का लै कैलाशजी, दिदी बहिनी दाजुभाइको एक मिलनको पर्व भया हुनाले दुत्यामा दिदीबहिनीलाई खुसी पाड्डु पडन्छ। हमरो लै यो मान्यता हो। तमरी दुत्या निकी भइरहेछ, बहुत खुसी लाग्यो। हमले हरेक कलाकारको पृष्ठभूमि सुरुमा राखन्थ्या, आज दुत्या विशेषमा भया हुनाले दुत्याकी कुरडी सुरुमा राख्या। तमरा पृष्ठभूमिका बारेमा मुइ सोधिहाल्लौ, तमरो जन्म काँ भया हो रे बाल्यकाल कि कसरी बिताइथ्या, यी बारेमा ढोकाभीट सुन्नारेका श्रोता संगी मलाई नानबडी कुरडी बताइदिय।
बैतडी जिल्ला सुर्नया गाउँपालिका वार्ड नम्बर 8 मल्ला गाउँ तिमतरियामा मेरो जन्म भएको 2045 सालमा। तामठे बाल्यकाल भने तसै स्कुल झान्ज्या, बाख्रा झान्ज्या, ग्वाला झान्ज्या, अब मेला पर्व वन बेत झान्ज्या, तसै दुःख सुख बित गयो बाल्यकाल लै। तसो बाल्यकालको झल्को भनौँ, कन्जी कन्जी आउँछ, तै बेलामा साह्रै मन दुखन्छ भन्नु पर्यो। यसै छ बाल्यकालको अवस्था लै, ठिक ठिकै बित्यो भन्नु सुख दुःखको।
तमलाई कैलाश साउद भन्ना लै रङ्गी बाँझ भणिबर बर्ता श्रोता संगी मले पछ्याण्णान। नौका पछाडि रङ्गी बाँझ तमले राखिराइछौ। येको प्रसंग थोक्काइ जोड्याल्लौँ। रङ्गी बाँझ नौका पछाडि राख्दाको खास कारण के छ?
यो रङ्गी बाँझ भनेर खास मै पहिलीबठे नानाइ छनाबठे अलिकति नाच्या, गाउने, हँसाउने, एक कमेडी भन्नान अहिले, जो हाम्रा हास्य भन्नान, उसैतर्फ मेरो खास ध्यान। बढी जसो मै बाजा बजाउनका लेखालाई डेकमा, भातलामा अथवा पाणाइमा, माटामा, पाथरमा यसरी बाजा बजाउने नाच्चाकी लेखालाई मलाई खासै तसो ठुलो मेला पर्व नाइ चाहनु। कन्जे पारी बाजा बज्गे वारी मै नाच्दिने भए। तै हिसाबले हल्का तसो रङ्गी बाँझ भनेर अब उसरी गरी अब एकदम रहडी भन्नान, तै हिसाबले बुझ्न सकिन्छ।
जि भ्यालै बाजा बजाउनका लै भौत सिपालु रहेछौ। डेक लै बजाउन्थ्यौ भण्या, तसो गरन्या कभै काहीँ इजा बुवालाई दिक्क लागन्थ्यो कि नाइ?
नाइ, तै हिसाबको दिक्कै लाग्ने हिसाब भित्रबाट बजाउने नाइ हो कि अब कसो हुन्छ, मै बल्लसी जान्थ्यो देख्या। बल्लसी जान्ज्या अब मै अब काहीँबाट पाथर मिलन्थ्या, काहीँबाट ठुँडा मिलन्थ्या, काहीँबाट केही मिलन्थ्या। उ हिसाबले दिक्क लाग्ने हिसाबले मैले कभै तसो नाइ गर्या। इजा बुवालाई असर नमिलो भन्ने आइलै मेरो चाहना छ, सबैको चाहना हुनु पडन्छ भन्नेलाई म भन्न चाहनु। अब रे अब तसो दिक्कै लाग्ने हिसाबले त मैले नाइ गरेँ। जे होस् अब गाउँघरका मान्छेले एकदमै रहडी छ, यही मान्छेले अगाडि बढ्नु पडन्छ भन्ने कि मलाई हौसला दिया हुनाले उतिपछा मैले स्कुल लै मैले धेरै नाइ पढेँ भनौँ। श्रीकेदार उच्च माध्यमिक विद्यालयमा उही बेलाको सङ्कटकालमा कक्षा 6 मात्रै पढिए, तैले पास नाइ भनौँ, 6.25 पढे हौँ। तै हिसाबले मैले अगाडि तसो गर्दा गर्दै यहाँसम्म पुग्यो भन्नु सबैको माया आशीर्वादले।
कैलाशजी, हमलाई आज भौत जसा दिदीबहिनीले सुन्नार्यान, दुत्याकी बेलामा धेक्या भौत जसा दिदीबहिनी आफ्ना कर्म घरबठे माइता देश आइर्यान, भौतले हमरो डाको सुन्नार्यान।
हजुर।
तमरो नौबठे तमलाई पछ्याण्या नपछ्याण्या भौती मान्सले अलि सुन्नार्या हुनाले, दुत्या विशेषको केही कोसेली छ भनेपछिमा आजको यो विशेष दिनमा तमले दुत्या विशेषकी कोसेली पस्किन्ज्या थोक्काइ स्वाइलो लै हुने थ्यो। के कोसेली छ भने कोसेलीको गाँठो खोइदिए ऐल।
गोरा छुटी दशैं छुटी काजबारका मेला, गोरा छुटी दशैं छुटी तिहारका मेला, रोइ रोइ दिन काटना भया काजबारका बेला, रोइ रोइ दिन काटना भया काजबारका बेला।
यो दशैं तिहारकी लेखा हामीले भावना चन्द रे मैले गाएको गीत हो। घर आइ परदेशी दाजु भन्ने जो हाम्रो तिहारको गीत हुन्छ, तसैलाई समेटिबर बनाया हौँ। तति अलि भाका कण्ठ नभया अवस्था लै हुन सकन्छ, अहिले अलिकति हतार हतारमा लै भया अवस्थाले त हिसाबले यो भाकामा नमिलाउन सके अवस्था छ अहिले।
भावना चन्द रे तमले डाको दिइराइछौ तै गीतमा। काजबार सम्बन्धीको यो विशेष गीत अहिले गाउन नसक्यालै जो यही गीतलाई हम छाड्डीबार बजाउने प्रयास गर्ला। कैलाशजी, तम संगीत क्षेत्रमा कसरी आया हौ? संगीत क्षेत्रमा खुट्टा टेक्दाको खास कारण के छ?
यो संगीत क्षेत्रको अब तसै हो, मान्छेको लगाव भन्नान् के भन्ना, अब कसैका पैसा हेरेर भन्नान् कोही कसै, तर मलाई तसो नाइ लाग्दो कि मान्छेको एक इच्छा शक्ति सबभन्दा ठुलो रहेछ, निको रहेछ भन्ने जसो लागन्छ। अब मलाई पैसा होइबरे, अब कलाई होइबरे त नाइ लाग्यो, ननाइ सानाबठै मेरो हौसिया बानी, बाजा सुणुन्ज्या नाच्च्या बानी, गीत धेरै सुन्ने, तसो भयो। तसो गद्दा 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 अब यसो फेसबुकको जमाना आयो। फेसबुकको जमाना आइसकेपाछा हल्का मैले फेसबुक खोलेँ, उतिपाछा त्यो फेसबुकमा पोस्ट गद्दे, तसो गद्दा गद्दै गीत संगीततिर हल्का लागियो। उतिपाछा कसैले मगाए भन्यो कि शब्द बनाहाल्नु, एक गीत बनाहाल्नु भन्यो। उतिपाछा चाहिँ संगीत क्षेत्रतिर जाँदैछौ समुद्र पारीको गीत लेखन्ज्या र अनि तैको प्रस्तुति भनेको अब मैले गरे पल्ली। उतिपाछा चाहिँ संगीत क्षेत्र तामठैले सुरु भयो। खास गरिबरे आइजा बागी फेसबुकबाटै चाहिँ मैले आफै लय शब्द सबै बनाइबटे आफैले गाइबटे उतिपाछा चाहिँ मलाई हौसला मिल्यो सबैको र उतिपाछा मैले संगीत क्षेत्रलाई अगाडि बढाउने प्रयास गरेँ।
तमरो त्यो चर्चित डेउडा गीत कसो थियो? तै गीत सुणुन सक्दे हो अहिले?
सुणुन सकिन्छ आइजा बागी फेसबुकमा।
सुरु गर।
घाँस छै कि बाक्रासित आइजा बागी फेसबुकमा। घाँस छै कि बाक्रासित आइजा बागी फेसबुकमा। काँ छै प्यारी ऐल सम्झनाको चिनो हाम्रो लेखिराइछु नोटबुकमा। सोराइ लागि मरिजानु आइजा बागी फेसबुकमा। भेट होली कैल सम्झनाको चिनो हाम्रो लेखिराइछु नेटबुकमा। भेट होली कैल सम्झनाको चिनो हाम्रो लेखिराइछु नोटबुकमा।
साँच्ची नोटबुकमा लेख्या हो कि कल्पना मात्रै हो यो?
यो उसरी अब कल्पना लै भन्नु पडन्छ, अब काहीँ काहीँ तसो लै हुन्छ। अब यो अहिलेको फेसबुकको जमाना छ, प्रायः जसो फेसबुकबाटै अहिलेको जमानामा फेसबुकमा लभ परेपछि धेरैजना गइलै सके भने धेरैजना बिछोडका उइमा छन्। त्यो गीत भनेको प्रायः जसो सुरु भइबट अन्तिममा बिहा गद्दाकी लेखा तयार हुनान् तन दुई जोडी, तै हिसाबले बनाया हुँ।
भन्नाले जतिलै शब्द सिर्जना गद्दान सर्जकले तै भित्र के वास्तविकता छ, के कल्पना छ, समाजमा भएका घटनाक्रमलाई धेकिबर, सुणिबर अथवा भोगिबर लेख्द्या किसिमको यो चलन छ ऐल। जे होस् तसै अनुसार तमले शब्द सिर्जना गरन्छौ। तमरा शब्द सिर्जना गरेका गीत अहिले चर्चामा लै छन्, के गीत, जे होस् कैलाश साउद रङ्गीबाज भणिबर अहिले भौती मान्सले तमलाई पछ्याण्णान। यो पछ्याण्णाको पछाडि तम फेसबुकलाई लै जस दिन्छौ पक्का लै।
हजुर, अवश्य। मै पहिले फेसबुकबाटै यो संगीत क्षेत्रमा आया हुँ। जै बेला मै साउदी अरबमा काम गरन्थेँ, उही बेला मै फेसबुकमा मात्रै आफ्ना गीत रचनाहरू पोस्ट गरन्थेँ। उतिपाछा हुक्का चिलमलाई, विविध कार्यक्रमहरूलाई उसरी फोन लै गर्छन्ज्या मै काहीँ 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 गरन्थ्यौँ। बनबेत झान्ज्या, कन्ज्यै कमेडो खन्न झान्ज्या, कन्ज्यै माटो खन्न झान्ज्या, कन्ज्यै बाक्रासित झान्ज्या, यसो प्रयास मैले गरिराखन्थ्यौँ। उतिपाछा मै साउदी अरब गयो, साउदी अरबबाटै झान्ज्या, गइसकेपाछा ताँ बसाइ केही साल गरेँ, तामठे यो गीत चाहिँ प्रस्तुतिमा रे लेखाइमा गरेँ। उतिपाछा चाहिँ आइजा बागी फेसबुक गद्दा गद्दै, तै फेसबुकबाटै चाहिँ तसरी जोडिया अवस्था चाहिँ हो मेरो।
परदेशको अनुभव लै तमले बटुलिसक्या रहेछौ कैलाशजी। कसो छ परदेशतिर नेपाली दाजुभाइ दिदीबहिनीको अवस्था?
परदेशको अब भनौँ भने कतिपय ठाउँमा अब कतिपय नेपाली, हाम्रो नेपाली भनेका अहिले कसा हुना भने, नान हात चाट्ट दियो कौन लपक भनाइ हुन्छ। काहीँ काहीँ तसैले हम बिगड्यौँ भने काहीँ काहीँ अब सरकारी अब हाम्रा जो दूतावास हुनान् उनले वास्ता नगरे अवस्था लै हुन्छ काहीँ काहीँ भने काहीँ काहीँ हमरो लै गल्ती हुन्छ। तर सबै मिलेर समाधान गद्दु पडन्छ, परदेशको ठाउँमा बस्नु पडन्छ र पैसा कमाउन गया हो रे तैलाई कसरी हामीले रमाइलो, कसैले हमले त नरमाइलो, कसैले हमले चाहिँ सफल यात्रा गद्दु पड्डे भन्ने कुरा काइन हमले लै बुझ्यो रे अनि दूतावासले सरकारले सबैले बुझिदिनु हुने निको छ। परदेशमा अब खासै नराम्रो लै नाइथी, राम्रो लै नाइथी भन्नु पर्यो। केही हमरी गराइ, केही अब सबै जोडगाँस गरिबरी, निको भयो भने निकै छ, गट्टो भयो भने गट्टै छ। जे होस् यात्रा अहिलेसम्मको मैले गरेँ, दुःख सुखको यात्रा, परदेशको यात्रा, तीन देशको यात्रा मैले सफल यात्रा गरेँ भनौँ जसो यसलाई।
तीन देश भन्नाले तम कहाँ कहाँ गया?
तीन देश भन्नाले सबै पहिले 2066 सालमा म कतार गयो, उतिपाछा साउदी अरब गयो, केही सालको ग्याप ग्याप राख्दा राख्दै उतिपाछा चाहिँ मलेसियामा 4 साल बसेँ। 4 सालको यात्रामा कहिले कोरोना यताउता आयो, उतिपाछा लै जे होस् सकुशल नेपाल फर्के। तैकी लेखा म सबैलाई एकदम इष्टकुले देवता, जन्मभूमि नेपाल लगायतका मेरा शुभचिन्तक सबैलाई धन्यवाद दिन चाहन्छु, जो कि म सकुशल नेपाल फर्क्यो, एक लेखा सबैलाई धन्यवाद दिन चाहन्छु आज।
तीन देशको अनुभव लै रैछ तमसित। परदेश भूमिमा रैबर वाइम्ठे शब्द सिर्जना गरिबर बजारमा निका निका गीत पठाया। रुप्याका गाठा त जबर तमले परदेश झाइबर गर्या रैछौ कलाकारिता क्षेत्रमा, क्याकि ऐल भौत जसा कलाकार भन्नान कि ये क्षेत्रमा जति रुप्या खण्यालै रुप्या औन्या बाटो केइ नाइथी भन्नान। तसो अवस्थामा तमले नयाँ नयाँ किसिमकी कोसेली पठाउन्ना छौ बजारमा। रुप्याको गाठो जबर हुनाले मात्रै त्यो सम्भव भया रैछ भन्ने किसिमले हमले बुझ्नु पड्यो।
तसो भन्नेले अब एक रुप्यालै पैसालै सबै कुरा चाहिने रहेछ भन्ने मैले बुझेँ। अब यो इतिहास गद्या भने म खासै इतिहास, अब मेरो इतिहास एक बेग्लै छ। दुःख लै सुख लै सँगै गरेका छौँ मैले। कै भने जै बेला म काठमाडौँ गइथ्यो, उही बेला मैले विदेश जानाकी लेखा लै प्रयास गरेँ, असफल भयो। तै असफल हुन्ज्या हामीले चाहिँ नि, के भन्नान तो भात पकाइबटी हम हरियो साग भुटिबटी ताइ नुन हालिबटी तैलाई झोल बनाइबटी लै खाया अवस्था छ। अरे 4 स्टारमा, 3 स्टारमा बसिबटी खाया अवस्था छ भने सबैमा मान्छेलाई दुःख पडन्ज्या आत्तिन नाइनु रे खुसी हुन्ज्या मात्तिन नाइनु भन्ने शब्दलाई मैले एक आत्मसात गद्दै गरिरहेको हुँ। तै हिसाबले हरेक दुःख सुख त अब जिन्दगीमा हुने हो। दुःख हुन्ज्या मैलाई दुःख पड्क्यो, मेरा हात केही नाइ हुने हो अथवा यताउता भन्नुलाई निको नाइ हो र अब पैसा हुन्ज्या मै धेरै ठुलो हो कि मेरा अगाडि कोही नाइ थिए भन्नुलाई नाइ हुनु भन्ने हिसाबले तसो हुन्छ। तै हिसाबमा मैले पैसा धेरै कमाएँ भन्नाले मेरो एकातिर दुःख सुखको यात्रा छ, सबैतिर अब पैसा धेरै कमाया अवस्था नाइ थी। जे बेला अब सिकै सबैका आशीर्वादले जे होस्, कसै त शिर झुकाउनु पर्ने अवस्था नाइ थी, जे होस्, नान आफ्नो गरिखाने बाटो भइरहेछ भन्नु पर्यो सर।
के न भएलै एक किसिमको पहिचान होइरहेछ गीत संगीत क्षेत्रमा लागिसके पाछा, नति तमलाई कैलाश साउद रङ्गीबाज भणिबर सायद मान्सले पछ्याण्ने नाइ थ्या, विदेश त भौत जसा झनान, विदेश झाइबर सबैको पहिचान हुन्छ भन्ने कुराले लै नाइ हो। तम कलाकारिता क्षेत्रमा जोडिया, जोडिसकेपाछा हरेक मान्सले तमलाई पछ्याण्ने मौका पाउन्नार्यान, तैलाई लै हमले उपलब्धि मान्न सकियो।
हजुर, अवश्य लै। मैले अहिलेसम्म संगीत यात्रा लै गरेँ, कमेडी खेलेँ, केही अब भनौँ फेसबुक, टिकटक सबैमा आफ्नो गद्दे प्रयास चाहिँ गरेँ, तर विकृति फैलाउन नाइनु भने मेरो त जहाँसम्म लै हामीले आफ्नो कला संस्कृतिलाई चाहिँ नि तैलाई अगाडि कसरी बढाउनु पडन्छ, तम हम सबैले मिलिबटी यो कला संस्कृतिलाई जगेर्ना गद्दे सबभन्दा उद्देश्य हुनु पडन्छ। सबैमा रमाइलो गद्दे हो, रमाइलोको नाममा त्यो गलत प्रचार, गलत विकृति फैलाउन निको नाइ हुन्न भन्ने कुराकानी चाहिँ हो। तसो भया हुनाले अहिलेसम्म मैले गीत थोक्काइ निकाले, धेरै चर्चा लै नाइ भए तन, तसो लै नाइ, जे होस् म सन्तुष्टि छौँ कि जहाँसम्म मेरा गीतमा कमेन्ट गलत नाइ थियो अथवा यसो मैले क्याइ गर्‍यौँ भन्ने नाइ थियो, जे होस् मैले सबैको आशीर्वाद र माया पाइरहेको जसो मलाई लागन्छ।
गीतको सन्देश ठिक छ, समाजले निकी कुरडी सिक्दु पडन्छ भन्ने एक किसिमको सन्देश तमरा गीतबठे समाजले पाउने हो धेक्या। तै किसिमका शब्द सिर्जना तमले गर्या। गीत संगीत क्षेत्रमा विकृति विसंगति त तमाम आइर्यान, अहिले डेउडाका नाउँमा विभिन्न किसिमका गीत बजारमा अहिले निकल्लार्यान। डेउडा गीत के हो, कसो हो भणिबर अब हमले ठ्याक्क यही किसिमको डेउडा हन पडन्छ भणिबर हमले भन्न सकिने अवस्था नभयालै हमले चर्चित विद्वान जो डेउडाका क्षेत्रमा लामो समयबठे काम गद्दार्यान, उनलाई ढोकाभीटका माध्यमबठे भौती कुरडी सोध्या आजसम्म। सोध्या क्रममा डेउडामा केन केन मौलिकता हन पडन्छ, हमरा समाजको दुःख पीडा समेटिएका वास्तविक यो डेउडा गीत हो भणिबर उइका धुनबठे लै पछ्याण्न सकिने खालको बाजा जो बज्जान उइमा तै किसिमको चाहिँ हन पडन्छ भणिबर चाहिँ अहिलेसम्म आइरहने प्रतिक्रिया सबैले भनिलाइछ। ठुल्ठुला विद्वान उनले भने जसा गीत कमकमै उन्नार्यान बजारमा। यो समयमा तमले मौलिक गीत बजारमा ल्याइरहेछौ, तैमा तमप्रति हम भौत आभारी छौँ। निका किसिमका गीत ल्याउनु पडन्छ। यदि मेहनत गर्यो भने निका गीतबठे लै चल्न सकिने रहेछ भन्ने तमाम उदाहरण ऐल नेपाली लोकगीतको बजार हेर अथवा आधुनिकको हेर, चलचित्रको हेर, जै क्षेत्रमा लै हेद्यौ निका किसिमका गीतले लै निको स्थान पाइरहेछ। तैबठे लै हम शिक्षा लिन सक्कौँ। पक्का लै समाज सुधार गद्दु पडन्छ, हमरो मान्यता लै यो हो। कैलाशजी, तमरा गीत त भौती छन् धेक्या, अब चार पाँच गीत त तमले आफूले रेकर्ड गरेका गीत भ्या, तैपाछा औरलाई लै शब्द सिर्जना गरिबर दिइरहेछौ, भौती गीत पुगाइरहेछौ। तमले गीत गाइदिया हुन्थ्यो भन्ने धेक्या एक किसिमको मनमा गुगुल्टी रहिरहेछ। कैलाशजीलाई बर्ता है बर्ता गीत गुन लाइदिया हुन्थ्यो, कुरडीकानी कम्म गरिबर लै भन्ने खालका हमरा जो श्रोता छन्, उनकी लेखा एक कोसेली आज पस्किदिया।
लौ पो, अब सुर्नयाकी लेखा मैले गाइराखेँ, जो सुर्नया गाउँपालिका 8-7 भनौँ, सुर्नया गाउँपालिका लेखा मैले हल्का गाइराख्यौँ। त्यो गीत धेरै लामो छ, हुन त 16, 17, 15 मिनटको, लगभग 17 मिनटको छ खास तैलाई सबै बनाउने भने, तर म हल्का दुई चाहिँ शब्द मैले गाइदिनु पो यहाँ। हे सुरनया गाउँपालिका बैतडी हो जिल्ला, सुरनया गाउँपालिका बैतडी हो जिल्ला। संस्कृति र प्रकृतिको धनी छ यो किल्ला, संस्कृति र प्रकृतिको धनी छ यो किल्ला। वारी पारी गाउँ र घर बीचमा बग्ने सुरनया सलल। वारी पारी गाउँ र घर बीचमा बग्ने सुरनया सलल। रौला केदार गुफा केदार फुलपाती चढाया। रौला केदार गुफा केदार फुलपाती चढाया। स्कुललाई गुरुवर्ग निकेरी पढाया। स्कुललाई गुरुवर्ग निकेरी पढाया। वारी पारी गाउँ र घर बीचमा बग्ने सुरनया सलल। वारी पारी गाउँ र घर बीचमा बग्ने सुरनया सलल। वारी पारी गाउँ र घर बीचमा बग्ने सुरनया सलल। बीचमा बग्ने सुरनया सलल।
आहा, बीचमा बग्दे सुर्नया सलल। हजुर। उल्तिर लै पल्तिर लै कति निका गाउँ टकटकान धेक्या।
हजुर, हजुर।
सुन्दर प्रकृति छ, सुन्दर प्रकृतिको काखमा जन्म लिइसकेपाछा तै भितरकी नाली बेली गीतका माध्यमबठे बाहिर ल्याउने प्रयास गर्या रहेछौ।
हजुर, हजुर।
दुत्याका दिनमा ऐल हमले हन्ज्या तमले त परदेशको अनुभव लै बटुलिरहेछौ। परदेशी भएका बेला पोहोर परारकी दुत्यामा घर उन नपाएकी बेला घर परिवारलाई कसरी सम्झिन्थ्या, कति याद हुने रहेछ परदेशी भएपाछा रे ऐल कसो महसुस हुन्ना छ?
अब परदेश छन्ज्या रे घर देश छन्ज्या, कलाकारलाई हुन त परदेश बेलै घरदेश बेलै हामीले रचना गद्दे हो। तैसामा हमलाई लै तति फरक त नाइ पड्डो, धेरै फरक त नाइ पड्डो। उसरी अब आफ्नो जन्म्या घर, अरे अब सोराइ चाहिँ साह्रै लागन्छ परदेश कुना हेर। कन्जी फोटा पहिले पहिले मैले फेसबुक खोलिरहेको थिएँ साउदीमा। उही बेला चाहिँ हम सुदूरपश्चिमकै डेउडा खोजन्थ्यौँ, मै प्रायः जसो सर्च गरन्थ्यौँ। अच्यालका जसो जमाना नाइ थियो उही बेलालाई, एकदम त्यो सर्च गरे मात्रै भेटिन्थ्यो। अहिले त हामीले फेसबुकमा साथी धेरै भया, उतिपाछा जोडिया, कसैले हाल्दिनन्, ताइमा हामीले हेद्दु पडन्छ। तति अप्ठ्यारो अहिले नाइ थी। सोराइ मेट्टाकी लेखा, सोराइ मान्नाकी लेखा अहिले सजि छ। तर अब परदेश भएबाट धेरै सोराइ त लागन्छ। साह्रै सोराइ लागन्छ। मै त घोका रोटाकी बढी सोराइ, चोता सागेकी सोराइ, अनि छाइकी लेखा बहुत सोराइ मान्ने मान्स। एक त घोका रोटो खाने बढी पहिली बठे नानाइ छना बठे, औरकी लेखा कन्का रोटो हाल्यो भने कन्काको गाउँको भन्नान भयो। तर मुखी लेखा भने तोइ घोका रोटो छाइ भयो नुन भ्याउटी होइजान्छ भणिबरी इजा भणन्थे। तबले अच्याल तसोइ गद्दान, ऊ त नाइ कन्का खाने र घोका हालिदियो भन्नान। तसो अवस्था हुन्छ। विदेश गएलै मै आफ्नो कला संस्कृतिलाई तति भुल्ले नाइ हो भन्ने मैले तसो गरिराख्यौँ। हरेक कुरामा मेरा बोलीमा, भाषामा काहीँ काहीँ अब कसो हुन्छ भने इथउथ हिट्या मान्छे हुनाले काहीँ काहीँ तरसर यताउता फरक थोक्काइ पडन्छ। आफ्नै ठाउँमा बस्या जसो नाइ हेर्नु, इथउथ हिट्या मान्छेलाई बीचबीचमा चाहिँ नेपाली मिसिनुइ छ, जान्न जान्नै नाइ हो, काहीँ काहीँ हुनुइ छ भन्ने चाहिँ मलाई लागन्छ। सोराइ साह्रै लागन्छ हजुर, परदेशा ठाउँ त साह्रै जोर सोराइ लागन्छ।
श्रोता संगी, आजकी ढोकाभीट नवोदित डेउडा गायक रे सर्जक कैलाश साउद रङ्गीबाजसित हुन्ना छे। आजको कार्यक्रम लै तमलाई मन पड्ले हो भन्ने विश्वास मैले लिइराख्यौँ। यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गरिहाल्लौ हाँ, स्याबिस्या गद्दे बेला होइरहेछ। तैपाछा आजिलै कैलाश साउद रङ्गीबाजसित कुरडीकानी गद्दाकी निम्ति हुने हौँ। रेडियोको सुयो इथउथ जन निमोर्दिया हाँ। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा, किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार, पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ, मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, हे थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि अहिले सँगै सुन्ना छौ रे ढोकाभीटलाई तमुनले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। हमले ये कार्यक्रमलाई युट्युबमा राख्दै गरिराख्यौँ। मजासित तमले युट्युबका माध्यमबठे सुन्न सक्द्यौ। जै बेला तमुनलाई सार हुन्छ उइ बेला सुण्या भन्न चाहनौ। आजकी बसाइ एकजना पौनासित ढोकाभीट गद्दे बसाइ भया हुनाले नवोदित डेउडा गायक रे सर्जक कैलाश साउद रङ्गीबाजसित हम ढोकाभीट गद्दार्यौं। उनसितकी कुरडीकानीलाई अगाडि बढाउनौ। कैलाशजी।
हजुर।
गीत संगीत क्षेत्रमा आइसकेपाछा तमलाई सबै निको लागेको पक्ष के छ गीत संगीत क्षेत्रको?
गीत संगीत भने कसो हो भने मैले बुझेअनुसार अब कतिले भन्नान् यो पैसा कमाउने भाँडो, तर तसो नभइबटी हामीले यैलाई हरेक कुरामा हरेक सकारात्मक लियो भने संगीतले मान्छेलाई ठुला बठै नानासम्म, गरिब बठै धनीसम्म यैले हरेकलाई सहयोग गर्या हुन्छ र हरेकलाई बाँच्या अधिकार रे दुःख सुखमा साथ दिने गरन्छ। तै संगीतले हमलाई हरेक कुरा काप्चामा रुन्ज्यालाई साथ दिन्छ, जसको दुःखमा लै साथ दिन्छ, सुखमा लै साथ दिन्छ। तै हिसाबले यो संगीतले कसैलाई बिगाड्या नाइ थी, तर यो संगीतमा लाग्द्या मान्छेले कसै कसैले बिगाड्या छ कि विकृति फैलाउने, असभ्य शब्दहरू प्रयोग गद्दे, अनि तसै गरी भिडियोहरूलाई तसो गद्दे गर्या हुनाले अब संगीत निको हो, चिज हरेक कुरा निकाइ हुन्। यो समाजमा आउने सबै नयाँ ढङ्गले आउने या पुरानो ढङ्गले या सबै निका हुन्, तर यसलाई सदुपयोग हामीले गद्द जाने, निक्री अगाडि बढ्द जाने भने सबै कुरा निकाइ हुन्। तर संगीत भने हरेक कुरामा सबैसित मिल्ले जुल्ले भइहाल्ने संगीत निको छ। संगीतमा दुःख सुख लै हुनान्। अब दुःख सुख भन्न भन्ने सबै कुरा केही कुराहरूलाई मिस्टेक नगरिबर अगाडि बढ्यो भने संगीत एकदम निको छ। सुख दुःखमा साथ लागन्छ संगीतले, सबैलाई भुलाउने, सबैलाई हाँसाउने भने संगीत जसो लागन्छ मलाई त।
पक्का लै सबै मान्सको चित्त बुझाउने भण्या गीत संगीत साहित्य छ।
हजुर।
मान्सलाई बाँच्चाकी निम्ति जस्या गाँस बास कपासको आवश्यकता छ, तसरी कनाइ संगीतको लै आवश्यकता छ।
हजुर, हजुर। हजुर।
क्याकि जै बेला मान्सका जीवनमा दुःख पीडा हुनान, कभै सुखको अनुभव लै मान्सले गरन्ना, सुख है बढ्ता अधिकांश मान्सको जीवनलाई हेद्यौ भने मान्स दुःखकी कुरा मात्रै प्राय गद्दान। भने तै अवस्थामा आफ्नो चित्तलाई बुझाउनाकी निम्ति एक किसिमको सुख दुःखको सारथीको भूमिकामा संगीत हुन्या, साहित्य हुन्या, तसो भया हुनाले जो तमले भण्या सुख दुःखको एक किसिमको यो साथी भया हुनाले संगीत निको छ, यसलाई निको बनाउनु पडन्छ।
एकदम। अब संगीत कसो हो भने संगीतले हामीलाई सभ्य बोल्नु, सभ्य हिँड्नु लै सिकाउँछ। संगीतले एकै कुरा हामीलाई दुःख सुखमा साथ दिन्छ भन्ने लै नाइ हो कि संगीतले हामीलाई सभ्य बोल्न लै सिकाउँछ। जसरी हाम्रो भेट फेसबुकमा भइरहेको थियो, आज हाम्रो एकदम सकारात्मक हिसाबमा भेट भयो। यसै गरी सबैकासित भेट नभएलै हम टाढाइबाट लै एकदम सकारात्मकले, तमले मसित राम्रो बोलिदिया, निक्री बोलिदिया भने, तमसित मैले निक्री बोलिदियो भने हाम्रो एक संगीतले यो बाटो लै दिया छ। जसरी रेडियो भनेका एक संगीतैका उइका पाटा लै हुन्। यिनले तमुनले हामीलाई जोडन्छौ हरेक कुरामा, समाचारका माध्यमबाटै भयो, संगीतलाई पनि हरेक जोड्या हुन्छ रेडियो स्टेसन। तै हिसाबले यो कुरालाई हामीले सबैले बुझिबटी यो हाम्रो एक पाठशाला जसोइ अध्ययन, एक हाम्रो संगीतले दुःख सुखलाई मात्रै नभइबट हाम्रो एक सभ्यताको बाटो लै हो भनी बुझ्न सकिन्छ। यही हिसाबले अगाडि बढ्नु पडन्छ भन्ने हो। तर अहिलेको जमाना अलिक फरक भया हुनाले यो संगीत गलत हो कि जसो लाग्दे कसैका मनमा आइरहेको अवस्था छ। तै हिसाबले सबैले बुझ्नु पर्ने जरुरी छ। संगीतलाई चाहिँ विकृति नै एक सभ्य तरिकाले अगाडि बढायो भने संगीत बहुतै निको हो भन्ने मेरा मनमा लागिरहेछ।
पक्का लै कैलाशजी, जसो अहिले विदेशतिर जति लै हमरा नेपाली दाजुभाइ दिदीबहिनी छन् धेक्या, उनुनले विदेशमा रैबर लै नेपाली गीत संगीतको प्रचार प्रसारकी लेखा हमरा जसो सुदूरपश्चिमको डेउडा गीत छ, यहाँको गीत संगीतलाई लै प्राथमिकतामा राखिबर विभिन्न संघ संगठन लै खोल्याख्यान विदेशतिर। तमुनले परदेशमा रैबर केही तसा संगीतका औपचारिक कार्यक्रम गर्या कि नाइ आजसम्म?
हामीले मलेसियामा गएबाट पहिलो अब भनौँ, मैले मलेसिया गएँ। मलेसिया गएपछि लगभग एक हप्ता नबित्दै सुदूरपश्चिम सेवा समाज भन्ने थियो पहिले, अहिले सुदूरपश्चिम नेपाली समाज भनिबर राखिरहेको छ। तैमठे मैले यो कार्यक्रमका अगाडि बढेँ, कार्यक्रममा लागेँ। तबठे हामीले सुदूरपश्चिमकी गौरा पर्व, महान गौरा पर्वलाई हामीले पहिले एमठे गएका साल हामीले मनाइहाल्यो, तैमा सहभागी मै भयो। उति पश्चात हामीले नेपालबाटै कलाकार मगाउने भन्ने चाहिँ हाम्रो त्यो समाजको एक सोचाइ थियो। तैमा अलिकति केही फरक पड्यो। उति पश्चात हामीले मगाउन नसक्या। तर कार्यक्रम त धेरै मलेसियामा मैले लगभग 10-12 कार्यक्रम मलेसियामा गरेँ। निकै भयो भन्नु पर्यो। जहाँसम्म एक मलाई हौसला प्रदान भयो, तामठे अरूलाई लै हाँसाया, गाया, सबै कुरा गरे। उति पछाडि कोरोना आएको, तैपछि हाम्रो बन्द भयो। लगभग 2 साल चाहिँ कन्टिन्यू मैले धेरै कार्यक्रमहरू ताँ दशैं तिहार अनि गौरा पर्व सबै मनाया।
अब नेपालमा लै कोरोना थोक्काइ घट्टारे हो कि भन्ने किसिमको अनुभव हुन्ना छ मान्सुनमा। के ठाउँमा मेला महोत्सव लै लाग्दे किसिमका सूचना तसा उन्नार्यान बाहिर। तम ऐल आफ्नाइ जन्मभूमिमा छौ, जन्मभूमिमा आइसकेपाछा हमरा गाउँठाउँमा लाग्द्या मेला महोत्सवमा कैलाश साउद रंगीबाजलाई ल्याउन पडन्छ भणिबर कसैले तसो न्युतो दिएको औपचारिक रूपमा केही छ कि तमलाई?
अहिलेसम्म तसो नाइथी सर, अब भनौँ अहिलेसम्म तसो जानकारी लै नाइथी। अब तति अब चर्चित लै नाइ भए पुइ तै हिसाबले होलो। अब मान्छे अहिले चर्चित कसरी हुनान् भने गीतहरू फरक निकाल्नु पड्यो भन्नान्, तर फरक कसरी निकाल्ने भनेपछिमा, अब अहिलेको अब कसैले त्यो नयाँ बाजाको आधारमा जसरी डिस्को डान्स भन्नान्, डिजे भन्नान्, तर तन निकालेपछि मात्रै कसैले सुझाव दियो, तर मैले भने त्यो मबाट असम्भवको कुरा छ। जे हुन्छ म एकदम सर्वसाधारण हिसाबले म आफ्ना गीत बजारमा ल्याउने हो भन्ने कुराकानी गरेँ। उन तै हिसाबले रिसाया हुन्न, तर अहिलेसम्म तसो निम्तो सिम्तो खासै नाइ रहेछ। बरु कबै कार्यक्रम गरौँ, यसो गरौँ, सबै मिलौँ भनिबर चाहिँ भन्नान्। तै हिसाबमा मलाई मेरो अब सही छ, निको छ भने तै हिसाबमा म सहभागी हुने हो, तर अहिलेसम्म तसो निम्तो चाहिँ अहिलेसम्म नाइ रहेछ भन्नु पऱ्यो।
भन्नाले कार्यक्रम हमले गद्दु पड्यो भन्ने खालको एक समूह तमसित जोडिन्ना छ। कलाकार, एक हिसाबले टेक्द्या कलाकारले माध्यम भण्यालै अहिले मेला महोत्सव हुन्ना छ पछिल्ला दिनमा, जसो युट्युबको व्यापार लै छ, युट्युबका व्यापारबठे लै तति कलाकार सन्तुष्ट नाइथे। क्याकि हमले भौत कलाकारलाई ढोकाभीटमा ल्याया, अधिकांश कलाकारले भन्नान् कि जति लगानी लागन्छ तति लगानी युट्युबका माध्यमबठे लै फर्किनु नाइ। के मेला महोत्सव भयो भने कलाकारलाई उन्ने थोक्काइ आधार हुन्छ, तैमा लै चर्चा पाएका कलाकारलाई मात्रै ल्याउने यो चलन चल्यो। जैका लाग्दा जो नयाँ प्रतिभावान कलाकार हुन् यी क्षेत्रमा उन चाहन्ना रेका तनुनले ठाउँ नाइ पुन्ना रे भन्ने किसिमको लै गुनासो छ। तसो भया हुनाले तम त अब आफ्नाइ अहिले कर्मभूमिमा आइसकिरहेछौ, न्युतो लै खासै नाइ आयो भण्या, इसा परिवेशमा आफूले के कार्यक्रम गद्दु पडन्छ भन्ने तसो के सोच बनाउन्नारे अवस्था लै छ कि, जसो अब तमलाई साथ दिने लै भौत जसा तै किसिमका साथी संगी जोडिबर हम कार्यक्रम गद्दौँ भणिबर तमलाई सल्लाह दिन्नारे भने के तमले तसो सोच बनाउन्ना छौ कि मेला महोत्सव लगुनाकी निम्ति?
त्यसो अहिलेसम्म योजना नै थियो। अब योजना भने अब गौरा निस्के, तसो अवस्था छ। अब मेला उन्ना छ, मेला आइसकेपछि चाहिँ तै बेलामा चाहिँ हामीले केही गद्दु पडन्छ, केही कार्यक्रम, सांगीतिक कार्यक्रम गरिबरी हल्का मनोरञ्जन लै लिनु पडन्छ भन्ने चाहिँ सोच चाहिँ छ। अब साथीहरूले साथ दियो भने यताउता गद्द सकिन्छ त्यो। त्यो अहिले चाहिँ फिक्स चाहिँ भया नै थियो भन्नु पडन्छ सर।
कैलाशजी, हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार लै छौँ धेक्या, समय लै लगभग सकिना सकिना झन्ना छ। तमरा डाकामा एक गीत आजि लै गाइदिया हुन्थ्यो कि जसो लाग्या छ, छाड्डी छाड्डी बार गीत लपलपानी कोसेली श्रोता संगीकी मौकी लेखा के?
लौ लौ, हुन्छ। सुदूरका चारैतिर, सुदूरका चारैतिर डेउडा चमत्कार, सुदूरका चारैतिर डेउडा चमत्कार, झाना झानाइ सबैलाई गद्दौँ नमस्कार, झाना झानाइ सबैलाई गद्दौँ नमस्कार। आइगया लगनका महिना माघ फागुन, आइगया लगनका महिना माघ फागुन, रंगी चंगी ध्वज पतंगा सजाउँ आँगन, रंगी चंगी ध्वज पतंगा सजाउँ आँगन। ओहोइ, तेरी मेरी झ्यानकुटी बाँझ बर्यात, तेरी मेरी झ्यानकुटी बाँझ बर्यात, वल्ला पल्ला सबैलाई निम्तो गर्या त, वल्ला पल्ला सबैलाई निम्तो गर्या त, वल्ला पल्ला सबैलाई निम्तो गर्या त।
वल्ला पल्ला सबैलाई न्युतो गर्या त। कठै लाडी तेरी मेरी झ्यानकुटी होइजाली भन्ने खालको एक किसिमको यो शब्द भएको भौत निको गीत तमले सुणाया। झ्यानकुटी हन बाँकी छ कि कैलाशजीको झ्यानकुटी भइसक्या हो?
झ्यानकुटी त पहिल्यै भइसक्यो, नानकाइ दुई छन् धेक्या।
अब जि बेलै बुहारी भित्रिउने बेला माघ फागुनका महिना उइ बेलाका उइमा न्युतो दिने तै किसिमको सन्देश हामीले मान्न सकियो।
हजुर, अवश्य लै। अब बास्त्रे दुई नान टुकटुकाना होइरहन्, एक चेलो एक चेली होइरहेछ। सबैको आशीर्वाद, सबैको माया प्रेम रह्यो भने अवश्य लै निम्तो गद्दै रहौँला। निम्तो नभए लै म फेसबुकमा हालिदेऊँला, उस शुभकामना दिएला भन्न चाहनु, जहाँसम्म निम्तो देऊँलो। अच्याल त धेक्या अब लभ म्यारेज भन्नान् रे सकिनु नाइ, हामीले चाहे तमले चाहे लै नहुनु, काम ठेब लिइहाल्लान्, ट्याक्क काम ठेब लैजाल्लान्, नाइ जानिनु। तसो भया हुनाले तति भन्न त नाइ सक्यो, तर जे होस् अब सबैको आशीर्वाद माया रहोस्, उति पछा हम गद्दै रहौँला कुराकानी।
हमरा श्रोता संगीकी मलै आशा गद्दान कि आज अब दुत्याको दिन भया हुनाले दुत्यामा निक्केरी कनाइ उन खनान रात लै खाइसकेपाछा उज्या ठ्याक्क मंसिरको महिना सुरु हुन्छ रे, त्यो भइगेबरी उज्या ट्याकटुक न्युतो आइझन्छ कैलाशजीको ढोकाभीटैबठे लै, सब आशामा रहिरहन्न नाइ हो त?
हजुर, अवश्य लै, सबैलाई सम्झना छ भन्न चाहनु।
बहुत खुसी लाग्यो कैलाशजी, तमसित ढोकाभीटमा सँगै बसिबर गीत संगीतका बारेमा, तमरा जीवन भोगाइका बारेमा केही कुरडीकानी गद्द्या मौका मिल्यो, बहुत खुसी लागिरहेछ। कार्यक्रमको समय सकिया हो, जानजानी बार मैले तमलाई सोद्द छुटाएकी के कुरडी हुन सकन्छी, ढोकाभीटका माध्यमबठे मैले आफ्ना श्रोता संगीकी मलाई यो कुरडी भन्न पाएले हुन्थ्यो भन्ने के तमरा मनमा लागिरहेछ भने जानजानी बार नानी कुरडी राखिदिय, तैपाछा हम बिदाबारी हुँला।
तसो छुट्याए जसो त नाइ लाग्दो, अब पाछा बाटामा जाएर मुइलै सोच्लो हुन त, तर अहिले मलाई लागिरहेछ कि केही छुट्याए जसो नाइ लाग्दो। क्याइ भने तम त सधैँ अब इन्टरभ्यू लिइसक्थ्या, अब तम सबै सोधिराख्दा, सबै कुराकानीमा अब तम जान्ने सुन्ने भया, अब त छुट्याए जसो मलाई अहिलेसम्म नाइ लाग्दा छ। बाटामण भए परे अब जे हुन्छ ताइ हुन्छ, तर अहिलेसम्म तमले छुट्याए जसो नाइ लाग्दो लाग्छ। तमलाई लै बहुत बहुत धन्यवाद छ। सेभेन स्टारकी मौजौलाई लै बहुत बहुत धन्यवाद छ। इसै गरिबरे सेभेन स्टार खोलीबटी सुन्ने, कार्यक्रम सुन्ने, सेभेन स्टारका समाचार सुन्ने सबैलाई बहुत बहुत धन्यवाद, बहुत बहुत सम्झना छ भन्न चाहनु। यसरी सुन्नाइ रह्या, हेद्दाइ रह्या, अब हेद्दु त के भन्नु, अब सुन्नाइ रह्या, हेद्दा लै रह्या, कन्जी कन्जी फेसबुक लै औनाइ छन्। त्यो हिसाबले बहुत बहुत सम्झना छ सबैलाई, एकदम माया छ भन्न चाहनु।
लौ पै कैलाशजी, ढोकाभीटको न्युतो स्वीकारिबर तमले हमरा यै मुजेलासम्म पुग्द्या कष्ट गर्दिया, तैकी निम्ति तमलाई लै भौती भौती धन्यवाद दिया।
हजुरलाई लै बहुत बहुत धन्यवाद छ। सेभेन स्टारकी मौजौलाई सबैलाई धन्यवाद। यसै गरी सबै सेभेन स्टार सुन्नेलाई लै बहुत बहुत धन्यवाद छ रे मै कैलाश साउद रङ्गीबाजलाई आज यहाँसम्म पुग्यो। यिनरा आशीर्वाद र सबैका माया ममताले मैले यहाँसम्म पुग्यो। आज कबै दोस्रा दिन भेट होली भएन, दोस्रा कोसेली ल्याइबटी लै औलो मै। उ हिसाबले अब नयाँ कोसेली लै केही बन्न लाग्छ, तै हिसाबमा अहिले फिक्स नाइ थी खासै अहिले बनाउने भन्ने, तानि गीत बन्या छन्, तर तैको लगानी सागानी धेरै कुरा हुनान, तै हिसाबमा अलिकति कन्फ्युज भन्नान अथवा पछाडि पड्या अवस्था छ। दोस्रा भेटमा भने तमलाई दोस्रो नयाँ कोसेली ल्याइबरी म अवश्य आउने हुँ। अहिलेसम्मका मेरा गीत छ सात गीत बन्यान मैले आफैले गाएका रे तनलै सुण्दिया रे उसरी अरू गीत लै बनाइराख्यौँ, लगभग एक दर्जनसम्म गीत बन्यान, तनलै सुण्दिया भन्न चाहनु। बाँकी अब मलाई कैलाश साउद रङ्गीबाज भनिबर चिन्ने नचिन्ने सबैलाई एकदमै बहुत बहुत धन्यवाद छ, बहुत बहुत सम्झना छ। आज यही खोडीपेक बसाइ, सेभेन स्टारक बसाइबठे बहुत बहुत तमसित भलाकुसारी गद्द पाए। आज दोस्रो दिनलाई कुराकानी गद्दाकी लेखा यसरी औनाइ गद्दा रे पै अहिलेको बसाइबठे भने अब गोविन्द सरले के गद्दान, उत पछाडि कुराकानी गद्दाइ रौँला।
श्रोता संगी, आजकी ढोकाभीट नवोदित डेउडा गायक रे सर्जक कैलाश साउद रङ्गीबाजसित गर्या। आजको कार्यक्रम लै तमलाई मन पड्यो भन्ने हमरो विश्वास हो। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई सम्झिदियो कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र बिष्ट, हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त रे न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमरा पौना नवोदित डेउडा गायक रे सर्जक कैलाश साउद रङ्गीबाजका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका संगी डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार तमरा माझमा आजका हमरा पौना रे भावना चन्द भानुमतीले गाएको भौत मिठो काजबार विशेषको गीत छाडिबर आजकी लेखा भणे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भणे निकेर खाया, निकेर सिया, निका सुइना हुइजौन। लौ पै नमस्कार।